हाइट नपुगेपछि यस्तो हुन्छ। हेलो एन्ड जजलपा है, आज चाहिँ नयाँ भ्लग, इभिनिङ राइड। कहाँ भन्दाखेरि चाहिँ अब गुन्डुको चुच्चे ढुङ्गा। अहिले सनसेट पनि हुन लाग्छ, त्यही भएर चाहिँ चट्ट एक राइड हानेर आउँ भनेर पछाडि साथी 150मा, हामी एज युजुअल एन्टर्कमा। अफ रोड यो बाटो चाहिँ कहिले नबन्ने हो यार, फेरि जहिले आए पनि उस्तै। ओए, अफ रोड त फेरि डेन्जर छ नि, यस्तो उफार बम्पी अफ रोड क्या हो, अलिक चलाउनै गाह्रो लाग्ने। अनि ओए, यो स्पिडोमिटर बिग्रेको छ, कहिले कहिले चल्छ, कहिले कहिले चल्दैन। यहीँबाट घुमाउँ, त्यहाँ अलिक झ्याउ गर्छ। धुलो त फेरि यो बेला यो अरनिको हाइवे यो धुरीखेलसम्म एक्सपान्ड गर्ने चक्करमा धुलो चाहिँ धुलै धुलो भएको छ बरु यहाँ। यो चाहिँ हाम्रो सूर्यविनायक चोक, माथि यो गणेश मन्दिर जाने ठाउँ। यस्तै छ। यहाँ फेरि मान्छेहरू बाटै नहेरी, ओहो, न अगाडि हेर्छ न पछाडि हेर्छ, स्वाइँ स्वाइँ त खच्चर घोडाहरूलाई खच्चरहरूलाई बाँधे हुँदैन, आँखामा पट्टी यसरी यताउति नहेरोस् भनेर सिधा त्यही छ क्या यहाँ मान्छेहरू। अलिक ध्यान दिनुपर्छ बरु। यो स्पिडोमिटर चाहिँ कहिले कहिले चल्छ, कहिले कहिले चल्दैन। यहाँ फेरि यस्तो छ यहाँ त फेरि सबजना दादा हो नि, जहाँ मन लाग्यो त्यहाँ काटिदिने, जहाँ मन लाग्यो त्यहाँ हिँडिदिने। स्वाइट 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 कहाँ कहाँबाट आउँछ आउँछ यहाँ चाहिँ। हामी चाहिँ यसरी चल्नुपर्ने हुन्छ। यसरी दुई हर्न बजाइदियो भने उसलाई अलिकति कन्फर्म हुन्छ कि हामी आइरहेछौँ भनेर। हो, यो चाहिँ सूर्यविनायकको गणेश मन्दिर है। हामी चाहिँ यहाँबाट चट्ट लेफ्ट लाग्ने। यो चाहिँ माथि गुन्डु जाने बाटो, गुन्डु रानीकोट। हामी यही बाटो हुँदै पहिला मनमोहन पार्क पनि गएको थियौँ, त्यो भिडियो तपाईँहरूले हेर्नुभयो होला, चेक it out है त्यसलाई पनि। यहाँबाट तपाईँहरू तल लेफ्ट लाग्नुभयो भने चाहिँ डोलेश्वर जाने बाटो हो यो चाहिँ। हामी चाहिँ माथि जान्छौँ। आहा, कस्तो सासै फेर्न आनन्द यार। यहाँ पहिला एउटा इन्सिडेन्ट भएको थियो कि, चितुवा बस्तीमा छिरेर कति 6 वर्ष भने हो कि 8 वर्ष भने हो, जस 10 वर्षभन्दा मुनि थियो त्यो बच्चा, उसलाई लगेर उसको त पछि अनि के फरेस्ट डिपार्टमेन्टको पुलिसहरू आएर पछि खोज्न जाँदा त लासको आधा मुख नै खाइसकेको थियो अरे क्या चितुवाले। यो एरिया चाहिँ अलिक चितुवा रिस्की ठाउँ हो यो चाहिँ। बेलुका बेलुका चाहिँ यो डरै लाग्छ हौ यहाँ आउन।
नआउँदै राम्रो हो, सकेसम्म बेलुका चाहिँ ट्राभल गर्ने ठाउँ नै होइन यो। चाहिँ घ्याम्पे डाँडामा पुगेँ। यहाँबाट सिधा लाग्यो भने चाहिँ माथि पाइलट बाबा पुग्छ, हामी चाहिँ यताबाट लाग्छौँ। अनि डेन्जर पहिरो आएछ त यार। ओए यही हो यो जिप लाइन। यिनीहरू सब माथि गएर आएकोहरू जस्तो छ। यहीँबाट उता गयो भने चाहिँ त्यहाँ बोकाचोकडी जाने बाटो पनि पुग्छ यहाँबाट। हामी चाहिँ यहाँबाट जाने। यहाँबाट चाहिँ अलिक अफरोड नै छ बाटो। यो पनि अफरोड त्यो जिप लाइनवालाहरूले नै ढलान गरे जस्तो छ यो बाटो चाहिँ। किनभने ठ्याक्कै जिप लाइनसम्म मात्रै ढलान छ, त्योभन्दा माथि फेरि अफरोडै छ क्या। पानी परेको थियो, हिलो चाहिँ नहोस् त्यति हो। यहाँबाट चाहिँ अब यस्तै अफरोड मात्रै हो पुरै। यसरी लरक्क हाल्ने, यसरी लरक्क उठाउने, ट्याप्प हाल्ने। पावर चाहिँ मनपर्छ क्या मलाई एन्टर्कको। ह्वाक्क उठाउने बित्तिकै स्वाट्ट आइहाल्छ। मान्छेहरू टन्न छ जस्तो छ। ओह भन्दै थिएँ मैले, दुईवटा बाइक जति त देखेँ। यहाँबाट जाने हो। यस्तो छ अलिकति बाटो, यसरी चट्ट पारेर। मेरो हिजो राइड गएको बेला नि यस्तै थियो बाटो। झन् हिजो त ओरेन्ज थियो, ओरेन्ज। हिजो दाइसँग गएको थिएँ। ल यहाँ चाहिँ यस्तो छ, अब अलि झारी छ, लामखुट्टे किस चाहिँ नखाओस् न। झारी चाहिँ अति नै बढेछ हौ यहाँ। ओइ झारी त ओए यहाँ राम्रो रे। यहाँ चाहिँ अलिक अँध्यारै छ क्यामेरामा चाहिँ, अनि नाइट मोडमा हालेर खिचेको अलिक उज्यालो छ त्यही भएर। मोटे भयो क्या हो, हिँड्नै गाह्रो भयो त यति नै। ओए झारी नै झारी भयो त यार यो त। पुरै मुसो दुलोभित्र छिर्न लाग्यो जस्तो छिरेर आइरहेछ। पुग्यो पुग्यो लास्ट। पुरै यसो निहुरी निहुरी आउनु पऱ्यो। पुग्यो होला लास्ट, यही हो। पुग्यो।
दामी हिमालको भ्यू देखिन्छ कि। बिहान उतातिर क्या क्लियर थियो। लागि अले खः यंगु सानो सुङ क्याना वाल ख्याल मन्त दौ, उबले भचा कोताको जुल।
यस्तो छ बाटो चाहिँ। सट्टा। ल, यो बाटो निस्क्यो। यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अँध्यारो अँध्यारो हुन लाग्यो। यही भयो भने केही गरेको छैन कि। यस्तो साउन्ड आउनुपर्ने। हाइट नपुगेपछि यस्तो हुन्छ। यसरी गरिन्छ स्याडलिङ। या, यी चटक्क उठ्ने अनि यसरी। या, यहाँ पछाडिसम्म राख्ने खुट्टा अनि स्याडलिङ गर्ने, हिँड्ने। ओइ, ओइ। उठेरै काटिदिइरहेको छु मैले चाहिँ फेरि। एउटा भए हुन्थ्यो, नभड्किन्थे म। गीत गाउने चक्करमा यहाँ बङ्ग्रङ्ग गीत बजाइदिन्छ मेरो अनि। कहाँ बस्ने? हामी त यहाँ पहिला माथि यहाँ बस्थ्यौँ। त्यहाँ पछाडि बारदाली पनि छ क्या, बारदाली पनि छ क्या त्यहाँ पछाडि। खै आन्टी, ए, चटपटे एउटा बनाइदिनु न। हजुर। ल, 7 बजेर 10 मिनट गयो, अब चाहिँ घर फर्किनुपर्छ। केही देखाएको छैन होला रातिको त। बिजुली थे पाला। अब यस्तो यो छप्रीहरू छ यिनीहरू, हाई बिम बालेर केही नदेखिने। ओ यार, ट्राफिकले समात्दैन यसलाई। हामी चाहिँ 10 मिनटको ओह्रालो झरेपछि चाहिँ हामी सूर्यविनायक गणेश मन्दिर पुग्यो। अब यहाँबाट राइट लाग्ने, अनि त्यसपछि डाइरेक्ट घर। के हो? एउटा सरर लाग्ने हो नि। केही देख्दैन यार राति फेरि गोप्रोले। राति चाहिँ खासै देख्दै नदेख्ने। अनि कहाँ भइयो त त्यसरी? आजलाई यति नै गरौँ। See you in the next vlog. Tata, bye bye.